नमस्कार। आज 28 अक्टोबर 2025 को दिन सिटिजन एक्सन पार्टीले आफ्ना गेजिङका पार्टी कार्यालय, जिल्ला कार्यालयमा ब्ल्याक डे को कार्यक्रमलाई समापन गरेको छ। यो कार्यक्रम आजभन्दा ठिक एक वर्ष अगाडि जुन प्रकारले संविधानको हत्या गर्दै, प्रजातन्त्रको हत्या गर्ने कोसिस गर्दै एसकेएम पार्टीले बाई इलेक्सनमा उत्रेका सम्पूर्ण अन्य दलका जति पनि उम्मेद्वारहरू थिए अनि विशेष गरेर सिटिजन एक्सन पार्टीका नाम्चे सिङ्गिथाङ अनि सोरेङका दुवै उम्मेदवारीलाई खारेज गराएका थिए। अनि त्यसमा हाम्रा जति पनि प्रपोजल्सहरू थियो, प्रपोजल्सहरू किनिने कामहरू भयो अनि धेरैलाई धम्क्याइयो, डराइयो अनि सरकारका धेरैवटा संयन्त्रहरू पनि लागि परेका थिए। अनि त्यस दिनलाई कालो दिन भनेर हामीले ब्ल्याक डे भनेर त्यही दिन हाम्रा माननीय पार्टी अध्यक्षले पनि घोषणा गर्नुभएको थियो। अनि त्यसै दिनलाई हामीले फेरि याद गर्दै आज हामीले 28 तारिकको दिन ब्ल्याक डे मनाएका छौँ। अनि यो एक वर्ष पुरापुरी भएको छ ब्ल्याक डे हामीले घोषणा गरेको। अनि आज पनि त्यसै कारण हामीले एक वर्षभित्रमा एसकेएम पार्टीले के कस्ता क्रियाकलापहरू गरेका थिए अनि आउँदो दिनहरूमा सिटिजन एक्सन पार्टीले कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्ने भन्ने विषयमा हामीले जानकारी गराएका छौँ। किनभने जुन प्रकारले पञ्चायत चुनाव 2017 सालमा हुँदै गर्दाखेरि एसकेएम पार्टी सत्तामा थिएन अनि त्यस बेला निर्विरोध जो पनि चुनाव लड्न सफल भएका थिए उहाँहरूले त्यस बेला पनि प्रजातन्त्रको हत्या भयो भनेर भन्नुभएको थियो। अनि कसैले पनि अनकन्टेस्टेड पञ्चायत इलेक्सन जित्दै गर्दाखेरि भारीभन्दा भारी क्रिटिसिजम गरेर आउने एसकेएम सरकारले यसपालि चाहिँ उहाँहरूले के अरे बाई इलेक्सनमा उत्रिँदै गरेको एसेम्ब्ली इलेक्सन्समा पनि त्यस किसिमको कुप्रयासहरू गरेर उहाँहरू सफल बन्न भएको कारणले गर्दाखेरि हामीले त्यसकारण यो ब्ल्याक डेलाई हामीले फेरि पनि सम्झनाको रूपमा आज समापन गरेका हौँ। अनि जुन प्रकारको गतिविधिहरू अहिले वर्तमान सरकारले गरिरहेको छ त्यसबारे पनि हामीले छलफल गऱ्यौँ। अनि पार्टीका प्रेसिडेन्ट लगायत भाइस प्रेसिडेन्ट्सहरू अनि डिस्ट्रिक्ट प्रेसिडेन्ट्सहरू अनि विभिन्न काउन्सिलका प्रेसिडेन्ट्सहरूले साथै स्पोक्स पर्सन्स अनि अन्य सम्पूर्ण कार्यकर्ताहरूले आजको जुन चाहिँ ब्ल्याक डेको कार्यक्रम थियो त्यो कार्यक्रममा भाग लिनुभएको छ भने सम्पूर्ण जति पनि वक्ताहरू हुनुहुन्थ्यो हरेक वक्ताहरूले सिटिजन एक्सन पार्टीलाई अझै बलियो बनाएर लाने, आउँदो दिनहरूमा त्यस्ता किसिमको कुप्रयासहरू भएको खण्डमा पार्टी दह्रो बस्ने, बलियो बस्ने अनि सचेत भएर बस्ने भन्ने पनि हामीले गऱ्यौँ भने जुन प्रकारको हनन भएको छ, मत अधिकारको हनन आम जनताको, त्यसबारे पनि पार्टीले गम्भीर रूपमा चर्चा गरेको छ। अनि आउँदो दिनहरूको लागि, आउँदो चुनावहरूको लागि अनि हरेक सरकारको क्रियाकलापमाथि कडा निगरानी राख्ने सिटिजन एक्सन पार्टीले ठहर गर्दै यो कालो दिवस अथवा ब्ल्याक डे भनेर 28 तारिक अक्टोबर 2025 को दिन गेजिङ जिल्ला कार्यालयमा समापन गरेको छ। धन्यवाद।